यो चाहिँ रथ हो। यो चाहिँ अहिले एकछिनमा केटा यहाँको दाजुहरूले तान्छ, केटाहरूले। अनि यहाँ चाहिँ एकछिनमा भगवान् ल्याउँछ कि यो भैरवनाथको भगवान् यहाँ ल्याएपछि तान्न स्टार्ट हुन्छ। अहिलेलाई चाहिँ रेडी हुँदैछ। अनि यो पानदलेको भ्यू, अनि त्यहाँबाट र यो पछाडिबाट तान्छ, यो बोथ साइडबाट तान्छ कि यताउति यताउति या हान्छ। हेलो केटाहरू, के छ? Good morning, good morning, good morning रे। ठ्याक्कै यहाँ चाहिँ 3 बजिसक्यो है। दादा उठेको भर्खर मासाला 10 बजी सुतेको, 3-4 बजी उठेछ, केही छैन। अब दादा चाहिँ ट्युसन पढ्न लागेको, ए लागेको अरे, जान लाग्यो। ट्युसन चाहिँ 6 बजीदेखि छ। म चाहिँ निस्किदिएको। बिस्केट जात्रा छ नि त, यसो घुमफिर गर्दै भक्तपुर दरबार स्क्वायर पानतलेहरू यसो घुम्दै जान्छु ल म आज। अहिले सो गाइज, ल अहिले चाहिँ दरबार स्क्वायर चाहिँ हल्का सुनसानै छ, किनभने यतिको भनेको सुनसान हो, यतिको मान्छे चाहिँ छ है गाइज। अब 5 बजीदेखि चाहिँ बवाल हुन्छ के, 5 बजीदेखि चाहिँ यस्तो बवाल हुन्छ कि यहाँ। ओहो, योभन्दा बवाल तल पानदले हुन्छ। न प्रब्लम चाहिँ अब म पानदले पनि जान्छु, त्यहाँको भ्यू चाहिँ कस्तो रहेछ। सो अहिले सो स्क्वायर चाहिँ यस्तो छ। ल गाइज, यहाँ पानदलेमा चाहिँ बवालै भइरहेछ। मैले तपाईँहरूलाई भनेको थियो यहाँ चाहिँ बवाल हुन्छ। अब ओ मान्छे छिर्ने ठाउँै पाउँदैन यो। के हुन्छ? ओके, यो चाहिँ रथ हो। यो चाहिँ अहिले एकछिनमा केटा यहाँको दाजुहरूले तान्छ, केटाहरूले। अनि यहाँ चाहिँ एकछिनमा भगवान् ल्याउँछ कि यो भैरवनाथको भगवान् यहाँ ल्याएपछि तान्न स्टार्ट हुन्छ। अहिलेलाई चाहिँ रेडी हुँदैछ। अनि यो पानदलेको भ्यू, ओ my God. म अब यहाँ चाहिँ बवाल हुन्छ है। अब केही समयपछि झन् रथ स्टार्ट भएपछि त यहाँ त pack A to Z, oh my god. यहाँ माथि भगवान् राखेर पण्डित बाहरू बस्छ, अनि त्यहाँबाट र यो पछाडिबाट तान्छ, यो बोथ साइडबाट तान्छ कि यताउति यताउति या हान्छ। यहाँ चाहिँ मेला चलिरहेको छ। ल यही हो मेला। त्यहाँ बाजेहरू एकतिर गीत गाइरहेछ, अनि मान्छेहरू एकतिर फोटो खिचिरहेछ, एकतिर के गरिरहेछ है। ल म चाहिँ अब मेरो ट्युसन छ कि म अहिले धेरै समय छैन यहाँ बस्नलाई। म चाहिँ मेरो चाहिँ 7-8 बजी ट्युसन सकिन्छ। अनि म ट्युसन सकेपछि चाहिँ फेरि म बेलुका आयो भने म भिडियो देखाइहाल्छु तपाईँहरूलाई गाइज होइन। आजदेखि जात्रा सुरु छ। You can also visit Bhaktapur.